भिडियो अन्तिमसम्म हेर्नुहोला है, सबै कुरा थाहा पाउनलाई। सेयर पनि गर्नुहोस्। आज चाहिँ हामी डान्स सम्बन्धी एक्स्ट्रा गेम खेल्छौँ ल। आज चाहिँ हामीले एउटा गेम खेल्दैछौँ है, ब्याक बेन्ड। जसले चाहिँ ब्याक उसबाट चाहिँ यो चक्लेट खान्छ 5वटा, उसले 100 रुपिज प्लस 10वटा चक्लेट एक्स्ट्रा पाउँछ।
यसरी गेम खेलाउँदा चाहिँ बच्चाहरूलाई ब्याक बेन्डको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अनि उनीहरूले चक्लेट पनि खानु पाए, पैसा पनि जित्न पाए भनेर ह्याप्पी पनि हुन्छन्। एकदम छिटो उनीहरूको चाहिँ एकदम राम्रो हुन्छ डान्सको लागि। र अन्तिमसम्म भिडियो हेर्नुहोस्। अन्तिममा बबाल खाइदिएकी छिन् आसमा बहिनीले, 8वटा एकैचोटि खाएकी छिन्, यस्तो बबाल छ हेर्नुहोस् है।
सो गाइस, आजको ब्याकबेन्ड च्यालेन्ज चाहिँ आसमा बहिनीले जितेको छ।
अब गेम सुरु हो, अन्तिमसम्म हेर्नुहोस् है, बवाल छ। अनि भिडियोलाई पनि सक्दो सेयर गर्नुहोस् ल, किन भन्दाखेरि बच्चाहरूको लागि हामीले जसरी बच्चाहरूलाई चाहिँ सहज तरिकाले सिकाउन सक्छौँ त्यसरी दिमाग खेलाउनुपर्छ, एक्स्ट्रा एक्स्ट्रा चिज गर्नुपर्छ, त्यसबाट नै बच्चाहरूलाई त एकदमै राम्रो हुन्छ।
Come on!
May I come in, sir?
Oh my God.
ये हो क्या रहा है यहाँ पे? दिमाग तो खराब नहीं है आपका?
सबैभन्दा ठुलो कुरो डान्स गर्दा हामीले अलिकति पब्लिकलाई होइन, अडियन्सहरूलाई चाहिँ कसरी एट्र्याक्सन गर्न सकिन्छ, कसरी राम्रो देखाउन सकिन्छ भन्ने कुरा रहन्छ। अहिलेको जेनेरेसनमा एक्स्ट्रा चिजै एकदमै बवाल हुन्छ।
Come on!
किनभने अहिलेको जेनेरेसनमा हामीले हरेक टेलिभिजनहरूमा हेर्छौँ, Indian Got Talent, American Got Talent, कस्तो कस्तो बच्चाहरूले कस्तो बवाल गर्छन् होइन। तर हाम्रो नेपालमा चाहिँ ए मुन्टो भाँचिन्छ, एकदमै डर हुन्छ, हात खुट्टा भाँचिन्छ भनेर चाहिँ हामी अलिकति त्यसमा अलिक पछि परिरहेका छौँ क्या। त्यसको लागि चाहिँ हामीले अलिक एक्स्ट्रा चिज सिकाउँछौँ। त्यसैले 360 डान्स एकाडेमी नाम छ होइन। हामीले जे गराउँछौँ बवाल गराउँछौँ। लास्टसम्म हेर्नुहोस्।
ओइ, लड्न। ए, लड्छु त। एकछिन है साथीहरू। लड्नु भयो।
र पहिलो कुरा चाहिँ हामीले डान्स भनेको के हो बुझ्नु जरुरत छ। डान्स भनेको हावभाव, अङ्ग प्रत्यङ्ग, उपअङ्ग परिचालन गर्ने कलात्मक विधालाई नै डान्स भनिन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हरेक शरीरको भागहरूलाई चाहिँ फरक फरक तरिकाले कसरी अडियन्सहरूलाई चाहिँ बवाल प्रस्तुति देखाउन सकिन्छ, त्यसरी बच्चाहरूको लागि चाहिँ हामीले एकदमै मेहनत गर्छौँ। किन भन्दाखेरि हामीले पैसा लिनु मात्र ठुलो कुरा होइन क्या, बच्चाहरूलाई चाहिँ एकदम बवाल बनाउनु पनि ठुलो कुरा हो।
Oh, yes!
हातले छोडेर त निल्नु पर्यो, चपाएर गेडा फाल्दा हुन्छ, एउटा हात टाउको टेकेर एउटा हातले उगाएर।
हामीले यो ब्याकबेन्ड गर्दाखेरि चाहिँ जहाँ पाए त्यहीँ गुरु बिनाको नगर्नु होला। किन भन्दाखेरि ढाडहरू सर्कन सक्छ, मर्कन सक्छ। यो चाहिँ कति डिग्रीसम्म चाहिँ हामीले जाँदाखेरि हामीलाई असर हुँदैन र पहिला यो जानुभन्दा अगाडि के के एक्सर्साइजहरू गर्नुपर्छ भन्ने कुराहरू सबै ध्यान दिनुपर्ने हुन्छ, अनि मात्र यो सफलतापूर्वक गर्न सकिन्छ।
यसरी साइडबाट खानु पाइँदैन है, सिधै। तिमीले यस्तो साइड खाइरहेको छ, सिधै खानुपर्छ।
बच्चाहरूलाई चाहिँ गाली गरेर, थर्काएर, धेरै त्रसित बनाएर मात्र डान्स सिक्ने होइन क्या, हार्ड स्टेप दिएर पसिना खलखल निकालेर मात्र गर्ने होइन। उनीहरूलाई चाहिँ ह्याप्पी कसरी बनाउन सकिन्छ अनि बेस्ट कसरी गराउन सकिन्छ, अनि लाज घिन डर भन्ने हुन्छ नि, यो सबै कुराहरू पनि चाहिन्छ र यो सबै कुराहरू हटाउनु पनि पर्ने हुन्छ क्या।
जेसुकै होस् उसको आफ्नो तरिकाले गर्छ, नगर न। टाउको टेक्न पाइन्छ है प्रवास, टाउको टेक्न पाइन्छ है। टाउको टेक, टाउको टेक न पहिला। ओइ यता मुन्टो भएको छ है, धेरै ओभर भयो। तिमीलाई गाह्रो भएको छ, भएको छैन प्रवास? गाह्रो भयो?
जस्तै भएको
ए यसले सक्दैन, मुन्टो भएको छ है। धेरै गाह्रो भने नगर है, गाह्रो हुन्छ नि जबरजस्ती, गाह्रो हुन्छ नि नगर है, तिमीलाई धेरै गाह्रो भने नगर।
सर ऊ भयो कि सर खुट्टा हेर्नु न, उसको राम्ररी अबेल छैन के।
हामीले यो ब्याक बेन्ड गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हामीले अलिकति एक्सर्साइज अलिक बेसी गर्नुपर्छ। एकैचोटि ब्याक जानुहुन्न, बिस्तारै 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 गर्दै भित्ताहरूबाट हुँदै मान्छेको सपोर्ट लिँदै होइन, बिस्तारै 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 पहिला हात चाहिँ भुइँमा टेक्न सिक्ने, त्यस पछाडि चाहिँ हेडलाई चाहिँ ब्याक गरेर गर्नुपर्दछ।
सक्छ भने मात्र है, अलि माथि आऊ।
आजको विनर बहिनी चाहिँ उहाँ नै हुनुहुन्छ।
ओए सक्दैन सक्दैन, उठ।
उहाँले चाहिँ 8वटा चक्लेट खाइदिनुहुन्छ अनि 100 रुपिस जित्नुहुन्छ होइन। त्यसै गरेर उहाँले त यस्तो फोल्ड यस्तो दामी गरिदिनुहुन्छ। यसरी ब्याकबाट गरेर टक्कै खुट्टा टाउकोमा राखेर पनि फोल्ड पनि गर्न सक्नुहुन्छ, दुईटै खुट्टा काँधमा मिलाउन सक्नुहुन्छ। यो सबै मेहनत हो, सङ्घर्ष हो। मेहनत गरिसकेपछि असम्भव भन्ने चिज छैन क्या।
मिठो छ।
गेडा फ्याल्दा हुन्छ है हातले।
मुखले फु गर न, नत्र अहिले अनकन्ट्रोल होला।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने सबैजनाले सेयर गरिदिनु होला। अब फाइनली गाइज, फाइनली अब म अर्को गेम बवाल ल्याउँछु नानीहरूको। सबैजनाले साथ दिनुभयो भने अब भनेको चाहिँ दुईवटा खुट्टा काँधमा आफैले राखेर चेयरमा बसेर चाहिँ चक्लेट खाने गेम गराउँछु। पहिला उहाँहरूलाई चाहिँ पर्फेक्ट बनाउँछु, एक्सर्साइज गराउँछु, त्यस पछाडि मात्र गराउँछु। एक्कासी अन्धधुन्द गराउनुहुन्न, असर हुन्छ। र सबैजनाले सेयर गरिदिनु होला। र हाम्रो डान्स क्लास चाहिँ कोटेश्वर आकाशे पुल पारिपट्टि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ, त्यसको अपोजिट चाहिँ हाम्रो डान्स क्लास छ, 360 डान्स एकाडेमी। यहाँ चाहिँ vocal, dance, acting class all हुन्छ है। सबैजनालाई जानकारी दिन पनि चाहेँ। र हामीलाई कन्ट्याक्ट गर्नको लागि 9818209826।
ड्र हुनेले फेरि खेल्न पाउँछ।
यस्तो खाइहाल्यो नि। अब नखाऊ, अब नखाऊ। गाइस, आज चाहिँ हामीले ब्याकमेन च्यालेन्ज खेलेको थियौँ, तपाईँहरूले हेरि पनि सक्नुभयो होला। तर आजको विनर रहेको छ आसना बहिनी। उसले चाहिँ आज 100 रुपियाँ पाउनेछ।
100 रुपिस प्लस कति के जित्यो?
10 plus dates.
वा, यसो गरेपछि डान्सको एकदम प्रगति हुन्छ।
बल्ल सहमतिमा ल्याइयो टिपलाई राखेर। भएको चाहिँ के थियो भने 100 रुपिस थियो, अब चक्लेट पाइहाल्नुभयो, 100 रुपिस थियो। अब मसँग चाहिँ फोन पे मात्र चलाउँछु क्या, अनि फोन पेमा चाहिँ थियो पैसा, अनि उहाँहरूले अब फोन पे युज गर्नुहुन्न नि त। अनि त्यहाँबाट फोन पे अब कहाँबाट ल्याउने त्यो पैसा भनेर अनि म हालिदिन्छु, मामुलाई घरमा हालिदिन्छु, हजुरहरू गइस्यो हालिदिन्छु, नभए भोलि दिन्छु, अब अहिले क्यास रहेनछ फोन पेबाट दिन्छु भनेको पुरा बाहिर आन्दोलन गरेँ। अनि उहाँको प्यारेन्ट्सलाई चाहिँ स्क्यानर मागेर हालिदिएर अनि बल्ल सहमतिमा आउनु भएको छ, क्लासभित्र छिर्नु भएको छ।